तपाईँहरू पनि पोर्चुगल आउने प्लान गर्दै हुनुहुन्छ भने धेरै कुरा मात्र होइन, दुईटा कुरामा चाहिँ एकदमै धेरै विचार गर्नुपर्ने हुन्छ। आउनुभन्दा अगाडि धेरैचोटि सोच्नुपर्ने हुन्छ, एकचोटि होइन, दुईचोटि होइन, 10 चोटि सोचेर मात्र आउनु होला। यो हो काम र रुम। साथीहरू, पोर्चुगलमा चाहिँ काम र रुम पाउन एकदमै गाह्रो हुन्छ। त्यही पनि फेरि पनि मान्छेहरू चाहिँ साइप्रसबाट, क्रोएसियाबाट, रोमानियाबाट चाहिँ धेरैभन्दा धेरै मान्छेहरू चाहिँ पोर्चुगलमा अहिले भित्रिरहेको छ, आउने क्रम बढ्दैछ। त्यसकारणले चाहिँ आउनुभन्दा अगाडि एकदमै धेरै विचार गर्नुहोला। यो नसोच्नु कि तपाईँहरू मेरो इष्टमित्र छ, मेरो मामा छ, मेरो अङ्कल छ, मेरो भतिज छ, हामी जान्दैछौँ पोर्चुगल, र उनीहरूको फुल्ली डिपेन्डमा चाहिँ नआउनु होला, किनकि उनीहरूलाई पनि एकदमै धेरै गाह्रो हुनसक्छ या फिर काम नहोला उनीहरूको पनि, तपाईँहरूको आफ्नो रिलेटिभको पनि। त्यसकारण साथीहरू फुल्ली डिपेन्डमा चाहिँ नआउनु होला, आफैले विचार गरेर आफ्नो रिस्कमा मात्रै आउनु होला, किनकि पोर्चुगलमा काम पाउनको लागि र रुम पाउनको लागि एकदमै धेरै गाह्रो छ। त्यसकारणले यहाँ यस्तो मान्छे पनि छ जुन मान्छे पोर्चुगल।